यो धेरै टाइम भयो क्या हुन चाहिँ राज्य जिम्मेवार देखिँदैन यसमा, राज्य जिम्मेवार देखिँदैन। र यो बाटोमा अलिकति पहिरो आयो भने नि अलिकति सडक विभागहरू अलिकति जिम्मेवारी भएर काम गर्नु पर्थ्यो। हामीलाई चाहिँ एकदमै गाह्रो भएको छ क्या। अब उनीहरूले चाहिँ नि अब त्यो सानो चिज अलिकति खोल्छ भने नि घन्टौँ लगाइदिन्छ। अस्ति हामी 7 घन्टासम्म यहाँ जाममा बसेको नेपाल थोकमा। ड्राइभर यो गाडी लाइनको मान्छेहरूलाई त ड्राइभर जस्तै गनेको छैन क्या। यहाँको भनौँ न सरकारी कर्मचारीहरूले पनि यो चेकिङमा अनावश्यक चाहिँ हैरानी दिने, चेकिङ भनेको छ। अब यो कच्ची बाटोको के भएर ढिलो भयो, कसो भएर ढिलो भयो भने नि हामी उताबाट आयो भने अब यो बिचमा त केही हुन्छ, यो बाटो खराबी छ, अब आयो भने अनि त्यहाँबाट किन ढिलो आयो भन्ने खालको प्रहरी प्रशासनहरूको नि अलिकति ज्यादती जस्तो देखिन्छ। यहाँको आधी घन्टा टाइमले गर्दाखेरि हामी 2 घन्टा ढिलो पुग्छौँ उता पुग्दाखेरि चाहिँ। हामी यहाँबाट काठमाडौँबाट 6 बजे हिँड्यौँ भने हामी 11 बजे पुग्थ्यौँ सिन्धुली। अहिले सिन्धुली पुग्नलाई 1 बज्छ। गाडी लाइनमा त यति गाह्रो भएको छ कि यो बाटोमा त बरु राज्यले नै बन्दै गरिदिए त हामीलाई आनन्द हुन्थ्यो जस्तो लाग्छ क्या। सानो पानी आउँदा त त्यसमा सरसफाइ गर्ने चाहिँ नि जेसिबी राखेर गर्ने छैन। अब यो त बर्खामा त चल्छै भन्ने अवस्थै छैन। त्यसको लागि पनि राज्य जिम्मेवार हुनु पऱ्यो। चल्छ भन्नको लागि चाहिँ अब भनौँ न अलिकता छेकथुन हुने बित्तिकै चाहिँ नि राज्यले आएर जेसिबी ल्याएर घडाङ गुरुङ फालिदियो भने त चल्ला, नत्र त यस्तै हो भने त चल्दैन।